हेलो एन्ड नमस्ते साथीहरू, राष्ट्रिय परिचय पत्र कार्डको नम्बर र राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस चाहिँ आफ्नै मोबाइलबाट राष्ट्रिय परिचय पत्र कार्डको फर्म भर्दाखेरि दिएको एउटा आवेदन स्लिप, जुन यस प्रकारको आवेदन स्लिप हुन्छ र त्यो आवेदन स्लिपमा रहेको आवेदन नम्बरबाट तपाईले घर बसेरै चाहिँ सिटिजनसिप पोर्टलको वेबसाइटबाट चेक गर्न सक्नुहुन्छ भन्ने सम्बन्धीका थुप्रै भिडियोहरू चाहिँ मैले मेरो युट्युब च्यानलमा राखिदिएको छु साथीहरू। र ती भिडियोहरू हेरेपछि केही दिनदेखि केही साथीहरूले चाहिँ धेरै कमेन्ट गर्दै आइरहनु भएको छ कि सिटिजनसिप पोर्टल खुल्दैन, हामीले राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस र नम्बर चाहिँ कसरी चेक गर्ने होला भनेर कमेन्ट गर्नुभएको छ साथीहरू। यदि तपाईसँग चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको फर्म भर्दै गर्दा दिएको जुन आवेदन स्लिप यस प्रकारको आवेदन स्लिप छ भने त्यो आवेदन स्लिपमा रहेको आवेदन नम्बरबाट तपाईले अहिले पनि सजिलैसँगले राष्ट्रिय परिचय पत्र कार्डको नम्बर र स्ट्याटस चेक गर्न सक्नुहुनेछ। र यदि तपाईले चाहिँ यो आवेदन हराउनु भएको छ भने पनि चिन्ता गर्नु पर्दैन साथीहरू। तपाईले चाहिँ आफ्नो नागरिकतामा रहेको नागरिकता नम्बर, नागरिकता जारी मिति, जन्म मिति र आफ्नो नामबाट पनि राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस र राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चाहिँ सजिलैसँगले आफ्नो मोबाइलबाटै चेक गर्न सक्नुहुनेछ साथीहरू। यो सिटिजनसिप पोर्टलको वेबसाइट चाहिँ किन खुलेन, के कारणले नखुलेको हो? यदि सिटिजनसिप पोर्टलको वेबसाइट चाहिँ खुलेन भने हामीले यो नखुलेको अवस्थामा राष्ट्रिय परिचय पत्र कार्डको नम्बर र स्ट्याटस चाहिँ कसरी चेक गर्न सकिन्छ भनेर म तपाईलाई यो भिडियोमा सम्पूर्ण जानकारी स्टेप वाइजली बताउनेछु साथीहरू। भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुहोला। तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गरेर जोडिन नबिर्सनुहोला। यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू चाहिँ म मेरो युट्युब च्यानलमा राखिदिइरहनेछु। भिडियोलाई एक लाइक गरिदिनुहोस्। भिडियो सुरु गरौँ साथीहरू। अहिले राष्ट्रिय परिचय पत्र विभागले चाहिँ एउटा सूचना निकालेको छ, जुन सूचना चाहिँ यस प्रकारको सूचना रहेको छ साथीहरू। यदि सिटिजनसिप पोर्टलको वेबसाइट तपाईले खोल्नलाई कोसिस गर्नुभयो भने चाहिँ अहिले तपाईले त्यसको होम पेजमै यस्तो किसिमको सूचना चाहिँ देख्न सक्नुहुनेछ। अहिले सिटिजनसिप पोर्टलको वेबसाइट चाहिँ अन्डर the developing फेजमा रहेको छ र केही समय चाहिँ यो निर्माण हुनको लागि लाग्छ र यो निर्माण हुने समयमा चाहिँ तपाईले राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चाहिँ कसरी चेक गर्ने त भनेर म तपाईलाई जानकारी दिनेछु। राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चाहिँ यो वेबसाइट पुरा नहुन्जेलको लागि तपाईले राष्ट्रिय परिचय पत्र कार्डको वेबसाइट जुन छ यो वेबसाइटमा रहेको यो नम्बरमा चाहिँ म्यासेज र कल गरेर पनि तपाईले राष्ट्रिय परिचय पत्र कार्डको नम्बर र स्ट्याटस चाहिँ बुझ्न सक्नुहुनेछ। र तपाईले अर्को एउटा अल्टरनेटिभ उपायको रूपमा चाहिँ वाट्सएपमा यी नम्बरहरूमा वाट्सएप म्यासेज गरेर पनि तपाईले राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस र राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चाहिँ पत्ता लगाउन सक्नुहुनेछ साथीहरू। आशा गर्नेछु यो भिडियोले तपाईलाई राष्ट्रिय परिचय पत्र कार्डको नम्बर र स्ट्याटस चाहिँ कसरी चेक गर्ने भनेर सम्पूर्ण जानकारी हासिल गर्नुभयो होला। यदि तपाईले चाहिँ अहिले यो सिटिजनसिप पोर्टलको वेबसाइट चाहिँ बन्द भएको अवस्थामा राष्ट्रिय परिचय पत्र कार्डको नम्बर र स्ट्याटस चेक गर्न चाहनुहुन्छ भने साथीहरू यो वेबसाइटमा रहेको नम्बर र यसै गरी चाहिँ तपाईले यी माथि राखिएका वाट्सएप नम्बरहरूमा वाट्सएप गरेर पनि, एसएमएस गरेर, कल गरेर पनि तपाईले राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस र नम्बर चाहिँ चेक गर्न सक्नुहुनेछ। यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनुहोला। यो भिडियोमा यति नै।